हामीले फार्म कहाँ गर्ने हो त्यो लोकेसन कुरा आउँछ। लोकेसन बजारबाट नजिक, उसलाई दाना पानी घाँसहरू ल्याउन नजिक, औषधि उपचार गर्न प्राविधिक एभाइलेबल नजिक, अनि त्यो लोकेसन पनि कस्तो भन्दा स्वास्थ्यको दृष्टिले त्यस ठाउँमा घाम पर्छ पर्दैन, सेपिलो छै छैन, फर्स्ट त्यो लोकेसन हेर्न जरुरी छ। आफूले कहाँ कुन ठाउँमा कस्तो किसिमको प्रकृतिको फार्म सञ्चालन गर्ने हो त्यसको लागि ठाउँ पहिलो रूपमा हुन जान्छ। त्यसपछि आयो पशुहरूलाई दिने आहारा। त्यो आहारा हामी पशु व्यवसाय गर्ने मान्छेले पशु व्यवसाय सञ्चालन गर्नुभन्दा पहिला 1-2 वर्ष पहिला हामीले घाँसको व्यवस्थापन गर्नुपर्छ। किन भन्दा जति पनि हाम्रो किसानको लगानी छ, मोर देन 70% भन्दा बढी लगानी चाहिँ हाम्रो पशु आहारा व्यवस्थापनमा जान्छ। त्यसले गर्दा आहारा हामी जति पनि घाँसको रूपमा गर्न सकिन्छ त्यो पशु वस्तु बल्ल राम्रो र स्वच्छ हुन्छ। हामी दाना चोकरको भरमा र परालको भरमा मात्र गरियो भने त्यसले जति पनि उत्पादन दिने दिन सक्दैन। किन भन्नुहुन्छ भने घाँस खाएपछि घाँसमा विभिन्न किसिमका जात, घाँसमा विभिन्न किसिमको माटोमा विभिन्न किसिमको घाँसले विभिन्न किसिमका खनिज तत्त्वहरूलाई पूर्ति गरेको हुन्छ, जसले गर्दा समयमा बाली जाने, रोगहरू नलाग्ने हुन्छ। त्यसले गर्दाखेरि उत्पादन राम्रो बढ्न जान्छ र लागत कम पर्छ। सबभन्दा हामीलाई मूल्य पाउनु भनेको लागत कम परेपछि हामीलाई थोरै मूल्य पनि धेरै पर्ता पर्छ। हाम्रो नेपालको पशुपालन हेर्नुहुन्छ भने लागत नै हामीले घटाउन नसकेको कारणले गर्दाखेरि हाम्रो धेरै खर्च भइरहेको छ र उत्पादन लागत महँगो परेपछि किसानले रेट पाएन भन्ने स्वाभाविक कुरा हो।
तपाईँ अहिले हेर्दै हुनुहुन्छ पब्लिक 4K television. अब बोल्ने पालो पब्लिकको।